जुन बजेटको बजेट प्रणालीमा हामीले चाहिँ जुन एलोकेटिभ इफिसियन्सीको कुराहरू होइन, त्यसको चाहिँ एक्जिक्युसनको कुराहरूमा चाहिँ के के ग्याप्सहरू थियो?
तर प्रोजेक्ट ब्याङ्कमा चाहिँ काम गर्ने क्रममा चाहिँ हामीले के गर्ने रहेछौँ भन्दा आयोजनाहरूलाई सेलेक्सन गर्ने तरिकामा, आयोजनाहरूको प्रायोरिटाइजेसन गर्ने तरिकामा हामी एकदमै विक छौँ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शिवराज अधिकारीज्यू समक्ष जान चाहन्छु। जस्तो खास गरी हामीले अब यहाँले योजना आयोगमा बसेर पनि हेर्नुभयो, खास गरी यो पोलिसी मेकर, प्लानर र चाहिँ एक्जिक्युटरहरूको जुन इन्टरफेस हुन्छ होइन, अब यो अहिले 35 वर्षको कुराहरू पनि रिपिटेडली चाहिँ अहिले यो सरकारले उठाइरहेछ, 35 वर्षमा नभएको कुरो चाहिँ 35 मिनटमा नखोज्नुहोस् न भन्ने कुराहरू पनि आइरहेको हुन्छ। साँच्चै के एक्जिक्युसनमा चाहिँ त्यस्तो खालको चाहिँ च्यालेन्जेसहरू थियो अथवा के थियो? तपाईँहरूले चाहिँ हेर्दाखेरि जुन बजेटको बजेट प्रणालीमा हामीले चाहिँ जुन एलोकेटिभ इफिसियन्सीको कुराहरू होइन, त्यसको चाहिँ एक्जिक्युसनको कुराहरूमा चाहिँ के के ग्याप्सहरू थियो?
हस्, धन्यवाद। जुन प्रोग्राम आयोजना गर्नुभएको छ त्यसको लागि विशेष धन्यवाद र यो राइटली राइट टाइममा र ठिक इस्युमा चाहिँ उठाउनु भएको हुनाले यसको लागि पनि विशेष धन्यवाद। र दोस्रो धन्यवाद मलाई पनि बोलाउनु भएको छ, मलाई पनि अवसर दिनुभएको छ, त्यसको लागि पनि छ। जहाँसम्म लाग्छ दुईवटा हिसाबले हेर्छु मैले, म युनिभर्सिटीको प्रोफेसर पनि हो र अर्को चाहिँ म गभर्मेन्टको मेकानिजममा बसेर पनि काम गरेँ। त्यसो भएको हुनाले मैले राइटली चाहिँ कुराहरू चाहिँ मैले र कसैले डिफेन्स गर्नु छैन र कहिले गरेको छैन। क्वेसन के छ भने हाम्रो जुन हिसाबले चाहिँ एलोकेटिभ इफिसियन्सीको कुरा, जुन चाहिँ बजेट बनाउने कुराहरूमा के हुन्छन् भने सामान्यतया इन्डिकेटरहरूलाई चाहिँ अलिकता म्यानेज गर्ने, अलिकता चाहिँ योभन्दा अलि यसो चाहिँ डेटाहरू मिलाउने भन्ने कुरा चाहिँ स्वाभाविकै रहन्छन्, प्रत्येक वर्ष रहन्छन् र त्यसरी नै जान्छ। र तपाईँले अघि पनि भन्नुभएको छ, लास्टमा गएर हामी के गर्छौँ भन्दाखेरिमा रिभिजनहरू चाहिँ पटक पटक हुन्छन्, रकमान्तर पटक पटक हुन्छन्, अनि हुँदै गएर माघमा चाहिँ चेन्ज हुन्छ, फेरि चैत अथवा वैशाखतिर चेन्ज हुन्छन् र अन्तिममा फेरि फरक हुन्छ। भनेपछि सुरुमा चाहिँ जुन हिसाबले बजेट बनाउँछौँ र लास्टमा जाँदा त्यसको रूपै परिवर्तन भइरहेको हुन्छ। हाम्रो चाहिँ त्यो देखिरहेछौँ। यसले किन यस्तो भइरहेछ भन्दा हाम्रो एलोकेटिभ इफिसियन्सी चाहिँ एकदमै कम छ, होइन, एकदमै चाहिँ लो छ। एलोकेटिभ इफिसियन्सी चाहिँ लो भएको हुनाले हामी बजेट खर्च गर्न सक्दैनौँ। बजेट खर्च गर्न नसकेपछि फेरि के हुने रहेछ भन्दा हाम्रो सिस्टममा प्राइभेट सेक्टर पनि गभर्मेन्ट सेक्टरको होइन एक्सपेन्डिचर अथवा गभर्मेन्ट सेक्टरको लिडरसिपमा प्राइभेट सेक्टर अगाडि गइरहेको हुन्छ। कहीँ न कहीँ पनि होइन प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गर्ने भनेकै गभर्मेन्टको एक्सपेन्डिचरले रहेछ। त्यहाँनिर चाहिँ हामीले चाहिँ कहीँ न कहीँ चाहिँ विक देखिरहेछौँ। र त्यो विक देखिनुमा चाहिँ के के छन् त भन्दा हाम्रो चाहिँ पहिलो हेरौँ लाइन आइटम बजेट छ हाम्रो सिस्टममा, हाम्रो रिजल्ट बेस्ड बजेटिङ होइन। लाइन आइटम बजेट भएपछि हाम्रो के हुनुपर्छ भन्दा स्ट्राटेजिक प्रायोरिटाइजेसन पर्चेजिङ हुनुपर्ने हो। र स्ट्राटेजिक पर्चेजिङमा हामीले चाहिँ कहीँ न कहीँ चाहिँ 2006 होइन 76मा हामी चाहिँ आर्थिक तथा वित्तीय उत्तरदायित्व ऐन लिएर आयौँ, त्यसले अलिकता करेक्सन गर्छ कि भनेर त्यसैभित्र चाहिँ हामीले के गरिरहेछौँ भन्दा प्रोजेक्ट ब्याङ्कको कुराहरू गरिरहेछौँ। प्रोजेक्ट ब्याङ्कलाई पनि अनि कसले गर्ने त भन्दा राष्ट्रिय योजना आयोगले चाहिँ प्रोजेक्ट ब्याङ्कको आधारमा यसरी अगाडि बढोस् भनेर काम गरिरहेछौँ। तर प्रोजेक्ट ब्याङ्कमा चाहिँ काम गर्ने क्रममा चाहिँ हामीले के गर्ने रहेछौँ भन्दा आयोजनाहरूलाई सेलेक्सन गर्ने तरिकामा, आयोजनाहरूको प्रायोरिटाइजेसन गर्ने तरिकामा हामी एकदमै विक छौँ। जति आयोजना छन् जसरी आउन् हामीले सबैलाई चाहिँ इन्ट्री गर्छौँ। र आफ्नो पनि एक्सपिरियन्स भन्छु मैले, म चाहिँ ठ्याक्क यो राष्ट्रिय योजना आयोगको सदस्य अथवा उपाध्यक्ष हुने क्रममा चाहिँ लगभग 11,000 परियोजना थिए। कस्ता थिए भन्दा सबै खालका, त्यो आयोजना पनि थिएनन्, सबै थिए होइन, सबै प्रकारका थिए, सबै इन्ट्री गरिन्थ्यो। अनि त्यसलाई फरफरक गऱ्यौँ। फरफरक गर्नु किन पनि थियो भन्दा पुराना आयोजनाहरू हामीसित ओभरल्यापिङ थिए, पुराना आयोजनाहरूले हामीलाई चाहिँ थिचिराखेको थियो र नयाँ पनि त्यो उत्तिकै थपिएको थियो। अनि हामी फरफरक गऱ्यौँ र अलिकता चाहिँ त्यो प्रोजेक्ट ब्याङ्कलाई पनि रिभाइज गऱ्यौँ, सबै गऱ्यौँ। अनि अलिक ट्र्याकमा आएको थियो भन्ने लागेको थियो। अहिले चाहिँ यसो हेरेको फेरि अब अहिले चाहिँ 10,000 चाहिँ आयोजना थपिएछ। भनेको हामी के गर्छौँ भने कहिलेकाहीँ चाहिँ यसो सुधार गरे जस्तो गर्छौँ, फेरि त्यही मोडलमा जान्छौँ, के फेरि पटक पटक हामी चाहिँ के गर्छौँ भन्दा लेसन लर्न गर्दैनौँ एउटा। दोस्रो चाहिँ के हो भन्दा यदि त्यसरी नै गर्ने हो भने त फेरि अर्को पटक पनि के हुने भयो भन्दा हाम्रो एलोकेसन त ठिक हुने भएन, खर्च त गर्न नसक्ने नै भयौँ। र होइन खर्च गर्ने मात्रै होइन, हामीले के पनि गर्नुपर्ने हो भन्दाखेरिमा त्यो क्वालिटीको खर्च पनि हुनु पर्यो भन्ने कुरा सोच्दैनौँ। लास्टमा गएर हामी के गर्छौँ, खर्चलाई यति पर्सेन्ट भयो नि, 80% भयो, 70% भयो भनेर त्यसैलाई दाबी गर्छौँ। दुईवटा। तेस्रो चाहिँ अर्को के हो भन्दाखेरि अहिलेकै हेर्ने हो भने पनि जुन हिसाबले हामी चाहिँ जस्तै अब 3 करोडको कुरालाई चाहिँ हामीले एउटा थ्रेसहोल्ड राखेका थियौँ। किन 3 करोडलाई थ्रेसहोल्ड राखेका थियौँ भन्दा सकेसम्म फेडरल गभर्मेन्टले लोकल गभर्मेन्ट अथवा प्रदेशको चाहिँ त्यो जुन अधिकार हो त्यसलाई पनि क्याप्चर नगरोस् र एउटा किसिमको एलोकेसनमा चाहिँ कहीँ न कहीँ कन्सिस्टेन्सी आओस्। सानो सानो रकमले के हुने भयो भन्दा त्यस्तो इफिसियन्सी ल्याएन भन्ने हिसाबले फेरि अहिले पनि 3 करोडको कुरालाई व्यवस्था गरियो। भनेपछि यो के हो भन्दा हामीले के गर्छौँ भन्दा बजेटमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ यसो राम्रा मिठा कुराहरू गर्छौँ, त्यो लेखाइमा मिठाई हुन्छ, मिठो हुन्छ, तर चाहिँ रियल चाहिँ काम गर्ने कुरामा के हुन्छन् भन्दा इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ आफैले बोटलनेक क्रिएट गर्छौँ। जो हाम्रो क्रमशः भइरहेका कुरा हुन्, यसलाई चाहिँ रिफर्म कुरामा अलि निर्मम तरिकाले, अलि स्ट्राटेजिक तरिकाले जानुपर्छ। फेरि हाम्रो कल्चर पनि के हो भन्दा पहिलाभन्दा हामीले गरेका छौँ भन्ने सबैले दाबी गर्ने, तर चाहिँ त्यसमा चाहिँ करेक्सन चाहिँ रियल्ली नहुने त्यो देखिरहेछौँ। रियालिटी चाहिँ यही हो यो होइन। क्रमशः चाहिँ हामी चाहिँ अलिकता जस्तै 76 पछि त थोरै करेक्सन होइन, करेक्सन भएको हो, तर त्यसपछि करेक्सन हुन्छ अनि फेरि चाहिँ कतिपय एउटा करेक्सन हुन्छ, अर्को फेरि त्यो पहिलेकै रिपिट गर्छौँ। हुन त चाहिँ मैले अलिकता जोड्न चाहेँ होइन,
हजुर, जस्तो सरलाई मैले रोकेँ। हजुर हजुर हजुर, जस्तो सरले भन्नुभयो कि जस्तो 11,000 चाहिँ प्रोजेक्ट्सहरू चाहिँ प्रोजेक्ट ब्याङ्कमा छन् भने त्यो मध्ये चाहिँ जस्तो यदि सरकारले निर्मम भएर काट्ने आँट गर्यो भने चाहिँ त्यसलाई कतिमा झार्न सकिएला?
हामीले त 3000 जतिमा झारेका थियौँ। हामीले त्यति मात्रै होइन, हाम्रो चाहिँ क्याटेगोरी पनि के थियो भन्दाखेरिमा होइन, 1 अरबभन्दा माथिको चाहिँ छुट्टै र त्यसभन्दा तलकोलाई छुट्टै क्याटेगोरी सहित थियो। अनि 3 करोडलाई चाहिँ अब पछि चाहिँ होइन जेनजीको सरकार भन्छौँ हामीले, उहाँले चाहिँ त्यही 3 करोडको हिसाबले चाहिँ उहाँले चाहिँ बजेट पनि अर्कोतिर चाहिँ इलेक्सनमा लैजाने हिसाबले त्यसलाई पनि चाहिँ सहजीकरण भएको थियो। त्यो चाहिँ क्रमशः हुने कुरा हो होइन। त्यो हुनाले यसलाई चाहिँ के भन्दा जति भएको छ त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो हो। यसको अर्थ चाहिँ त्यति बेला पर्फेक्ट थियो भन्दिनँ, धेरै काम गर्नु बाँकी थियो। त्यति बेला र अहिलेमा के मात्रै फरक हो भने त्यति बेला सांसदहरूको चाहिँ अलिकता दबाब हुन्थ्यो होइन, त्यसलाई चाहिँ हामी करेक्सन गरिरहेको थियौँ अर्को चरणबाट। अहिले सांसदहरूको दबाब चाहिँ प्रत्यक्ष देखिया छैन होइन, त्यो हिसाबले त्यो एउटा बेटर होला। तर के हो भन्दा साना परियोजना आयोजनाहरू त फेरि पनि आयो नि त। त्यो हुनाले जब एलोकेटिभ इफिसियन्सी हुँदैन, एलोकेसनमा हामीले चाहिँ राइटली जान सक्दैनौँ, अनि त्यसमा चाहिँ के हुन्छ भने ग्रोथ हुँदैन, त्यसले चाहिँ प्राइभेट सेक्टरलाई सपोर्ट गर्दैन। यो कहाँनिर जोडिन्छ भन्दाखेरिमा अहिले अघि भन्नुभयो ठ्याक्क हाम्रो अध्यक्षज्यूले, हामीसित रिसोर्स छ, त्यो रिसोर्सलाई क्राउडिङ आउट इफेक्ट नहुने गरी कसरी युटिलाइज गर्ने भन्ने कुरा त यही चाहिँ फिस्कल पोलिसीले गर्ने हो नि त, त्यसरी जानुपर्छ भन्ने लाग्छ।
डेफिनेटली। हजुर हस्, म।